सोचेको पनि थिइनँ भाले गेम खेलाउँदा यस्तो बबाल हुन्छ भनेर। यो कहानीको सुरुवात हुन्छ हाम्रो गाउँबाट। हाम्रो गाउँमा भाले गेम प्रतियोगिता राखिएको रहेछ, यो कुरा चाहिँ मलाई थाहा थिएन। गाउँका साना साना भाइहरू घरैसम्म दाइ आउनु न गेम खेलाइदिनु न भनेपछि नजाने त कुरै भएन। गेम खेलाउने भएर होला सबै गाउँका भाइहरू एकदम खुसी थिए। भाइहरूलाई सहयोग गर्न पाउँदा म पनि एकदम खुसी छु। हरेक गेमको सुरुवात चाहिँ आयोजकबाट गरिएको हुन्छ। हाम्रो गाउँमा राखिएको गेम चाहिँ अन्डर 15 हो। जेनजी एफसीलाई 3-0 को अन्तरले हराउँदै आयोजक पहिलो गेम जितमा परिणत गरेको छ। दुवै टिमको खेल चाहिँ एकदम राम्रो थियो। स्कोर गर्न नसके पनि जेनजी एफसीको गेम चाहिँ एकदम बबाल लाग्यो मलाई। पहिलो गेम जितेर होला आयोजकका भाइहरू चाहिँ एकदम खुसी थिए। त्यसै गरी सेकेन्ड गेम चाहिँ यङ ब्लड भर्सेस हनुमान चोकको भएको थियो। गेममा कुनै स्कोर नभएको कारण चाहिँ खेल पेनाल्टीमा गएको थियो र हनुमान चोकले पेनाल्टीलाई राम्रो सदुपयोग गर्दै जित हासिल गरेको थियो। त्यसपछिको गेम चाहिँ प्रिजन एफसी भर्सेस लालपानी एफसीको भएको थियो। त्यसपछिको गेम बजार एफसी भर्सेस लालपानी एफसीको भएको थियो। एक एक गोल भएकाले खेल पेनाल्टीमा गएको थियो। पेनाल्टीमा चाहिँ लालपानीले जित हासिल गरेको थियो। त्यसपछिको गेममा यङ बोइज एफसीले पोग्बा एफसीसँग पेनाल्टीमा हार बेहोर्नु परेको थियो। जितपछिको भाइहरूको सेलिब्रेसन चाहिँ एकदम बवाल लाग्यो मलाई। यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ। यति सानो ग्राउन्डमा यति धेरै खेलाडीहरू आइदिनु भएकोमा हामी सबै ध्रुवतारा युवा क्लबका परिवारहरू सबै एकदम खुसी छौँ। हजुरहरूलाई पनि थाहा नै होला, हाम्रो गाउँमा योभन्दा अगाडिको हप्ता पनि फुटबल टुर्नामेन्ट राखिएको थियो। हप्तै पछि खेलाडीहरू यसरी जम्नु पनि सानो कुरा होइन। मिनी भ्लग लङ भएको कारणले चाहिँ धेरै कुराहरू मैले खुलाउन पाइनँ, त्यसको लागि माफी चाहन्छु। आजको गेममा राइजिङ एफसी भर्सेस मदरगाछ एफसीको सेमी फाइनल थियो भने ध्रुवतारा युवा क्लब भर्सेस हनुमान चोकको सेमी फाइनल थियो। हजुरहरूले एउटा स्विट कमेन्ट गरिदिनु पर्यो, कुन टिम चाहिँ फाइनलको लागि दावेदार छन् त। आजलाई यति नै, भेट्नेछु नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि बाई बाई।